आकाशवाणी खरसाङ हो। आरती ठकुरीबाट सुन्नुहोस् प्रादेशिक समाचार। पहिले मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भोलि प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कारको निम्ति चयनित नानीहरूलाई पुरस्कृत गर्नुहुनेछ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले भाजपाका लागि सुशासन एक दिनको घटनाक्रम नभई सरकारको विशेषता भएको बताउनु भएको छ। दार्जीलिङ स्थित मंगलपुरी निवासी 84 वर्षीय इन्द्रप्रसाद शर्मासँगै उनको घर जलेर खरानी बनेको छ। दार्जीलिङ चिडियाखानामा रहेको सेतो बाघ आकर्षणको मुख्य केन्द्रबिन्दु बनेको छ। पवित्र क्रिसमस पर्व दार्जीलिङ, खरसाङ, कालेबुङ, मिरिक लगायत तराई डुवर्स क्षेत्रका विभिन्न गिर्जाघरहरूमा हर्षोल्लासका साथ पालन गरिएको छ र सुकुनामा आजदेखि सप्ताहव्यापी गोर्खा मेलाको आरम्भ भएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले भोलि प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कारको निम्ति चयनित नानीहरूलाई पुरस्कृत गर्नुहुनेछ। यी पुरस्कारहरूको 7 श्रेणीमा असाधारण उपलब्धिहरूका लागि 14 राज्यबाट 17 जना नानीहरूको चयन गरिएको छ। महिला एवं बाल विकास मन्त्रालय अनुसार 26 दिसम्बरमा वीर बाल दिवस मनाइनेछ। यो राष्ट्रिय कार्यक्रम नयाँ दिल्ली स्थित भारत मण्डपममा आयोजना गरिनेछ। यस अवसरमा प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कारको निम्ति चयनित 14 राज्यबाट 17 जना नानीलाई राष्ट्रपति द्रौपदी मुर्मुले पुरस्कार प्रदान गर्नुहुनेछ। यस अन्तर्गत प्रत्येक पुरस्कार विजेतालाई एक पदक, प्रमाणपत्र र प्रशस्ति पत्र पुस्तिका प्राप्त हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत मण्डपममा भारतको भविष्यको आधारशिलाको रूपमा बालबालिकालाई सम्मान गर्ने राष्ट्रव्यापी उत्सव वीर बाल दिवसमा भाग लिनुहुनेछ। यस अवसरमा उहाँले सभालाई सम्बोधन पनि गर्नुहुनेछ। प्रधानमन्त्री श्री मोदीले सुपोषित ग्राम पञ्चायत अभियानको शुभारम्भ गर्नुहुनेछ। यसको उद्देश्य पोषण सम्बन्धी सेवाहरूको कार्यान्वयनलाई सुदृढ गर्दै पोषण परिणाम र कल्याणमा सुधार गर्नु रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको 100औं जन्म जयन्तीको अवसरमा आज मध्यप्रदेशको खजुराहोमा देशकै पहिलो महत्वाकांक्षी तथा बहुउद्देशीय केन बेतवा राष्ट्रिय नदी सम्पर्क परियोजनाको शिलान्यास गर्नुभयो। यस अवसरमा प्रधानमन्त्री श्री मोदीले देशकै पहिलो ओमकारेश्वर फ्लोटिङ सोलर परियोजनाको पनि उद्घाटन गर्नुभयो। उहाँले 1153 अटल ग्राम सुशासन भवनहरूको लागि भूमिपूजन पनि गर्नुभयो। श्री मोदीले श्री अटल बिहारी वाजपेयीको स्मृतिमा एक स्मारक डाक टिकट र सिक्का पनि जारी गर्नुभयो। प्रधानमन्त्री श्री मोदीले भाजपाका लागि सुशासन एक दिनको घटनाक्रम नभई सरकारको विशेषता भएको बताउनुभयो। उहाँले भाजपा सरकार सुशासनका लागि हरेक मापदण्डमा काम गर्ने र जनताप्रति समर्पित रहेको बताउनुभयो। केन्द्रीय सहकारिता मन्त्री अमित शाहले आज नयाँ दिल्लीमा 10,000 भन्दा अधिक नवस्थापित बहुउद्देशीय प्राथमिक कृषि सहकारी संस्थाहरू राष्ट्रलाई समर्पित गर्नुभयो। यी समितिहरू पशुपालन र मत्स्यपालनसँग पनि सम्बन्धित छन्। श्री शाहले नवगठित संस्थाहरूलाई दर्ता प्रमाणपत्र, रुपे किसान क्रेडिट कार्ड र मिनी एटीएम समेत वितरण गर्नुभयो। तिनीहरूलाई पञ्चायतहरूमा क्रेडिट सेवाहरूमा पहुँच प्रदान गर्न र वित्तीय समावेशीकरणलाई बढावा दिनको लागि डिजाइन गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आउँदो शुक्रबार स्वामित्व योजना अन्तर्गत 50 लाखभन्दा अधिक कार्ड वितरण गर्नुहुनेछ। श्री मोदीले यस योजनाका लाभार्थीहरूसँग पनि अन्तर्क्रिया गर्नुहुनेछ। यस योजना अन्तर्गत गाउँमा बसोबास गर्ने प्रत्येक सम्पत्ति मालिकलाई अधिकारको रेकर्ड हस्तान्तरण गरिनेछ। पञ्चायती राज मन्त्रालयले भनेको छ, स्वामित्व योजनाले यी जमिन मालिकहरूलाई उनीहरूको सम्पत्तिको मुद्रीकरण सक्षम गरेर र सम्पत्ति सम्बन्धी विवादहरू कम गरेर क्रेडिट प्राप्त गर्न मद्दत गर्नेछ। पञ्चायती राज सचिव विवेक भारद्वाजले पत्रकारहरूसँग बातचीत गर्नुहुँदै यस योजना अन्तर्गत ड्रोन निरीक्षणको माध्यमबाट लगभग 3,17,000 गाउँहरूको निरीक्षण गरिएको बताउनुभयो। दार्जीलिङ स्थित मंगलपुरी निवासी 84 वर्षीय इन्द्रप्रसाद शर्मासँगै उनको घर जलेर खरानी बनेको छ। हिजो मध्यराती इन्द्रप्रसाद शर्मा सुतिरहेको अवस्थामा उनको काठले निर्माण भएको घरमा आगो लागेको स्थानीय गाउँलेहरूले बताएका छन्। गाउँलेहरूले इन्द्रप्रसाद शर्मा उनको घरभित्रै थिए भन्ने थाहा थियो, तर उनको घरमा यति भयावह तरिकाले आगो दन्किरहेको कारण गाउँलेहरू घरभित्र पसेर इन्द्रप्रसादलाई बाहिर निकाल्ने आँट गर्न सकेनन्। पछि गाउँलेहरूले इन्द्रप्रसादको घरमा लागेको आगोलाई नियन्त्रणमा ल्याउने कार्य गरे, तर इन्द्रप्रसादको कुनै पत्तो लगाउन सकेनन्, जसको शव आज बिहान मात्रै छतविछत अवस्थामा गाउँलेहरूले फेला पारे। उनको शवलाई उद्धार गरी पोस्टमार्टमको लागि पठाइएको जानकारी प्राप्त भएको छ। दार्जीलिङ चिडियाखानामा सेतो बाघ ल्याइएको छ, जो यति बेला आकर्षणको मुख्य केन्द्रबिन्दु बनेको छ। दुर्लभ प्रजातिको यो सेतो बाघ क्रिसमसको अवसरमा दार्जीलिङ घुम्न आउने पर्यटकहरूका लागि एक मुख्य उपहार पनि बनेको छ।
समाचार आकाशवाणी खरसाङबाट सुन्नुहुँदैछ। पवित्र क्रिसमस पर्व प्रत्येक वर्ष झैं यस वर्ष पनि दार्जीलिङ, खरसाङ, कालेबुङ, मिरिक लगायत तराई डुवर्स क्षेत्रका विभिन्न गिर्जाघरहरूमा हर्षोल्लासका साथ पालन गरिएको जानकारी प्राप्त भएको छ। प्राप्त जानकारी अनुसार खरसाङ स्थित सन्त पावल गिर्जाघरमा हर्षोल्लासका साथ भक्तिपूर्ण वातावरणमा क्रिसमस पालन गरियो। यस अवसरमा कोयर ग्रुप लगायत क्रिस्टियन युथ अनि पल्लीका सिनियर सदस्यहरूबाट मनमोहक भजनहरू प्रस्तुति गरिएको थियो। राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीद्वारा पठाइएको शुभकामना सन्देश पनि पठन गरियो। यसरी नै मिरिक महकुमाको फुवागरी आराधना चर्च, सुके पोखरेबुङ क्षेत्रका विभिन्न गिर्जाघरहरूमा पनि बडादिन खुबै हर्षोल्लासका साथ पालन गरिएको जानकारी प्राप्त भएको छ। यस अवसरमा क्यारल गीत, बाइबल वाचन, नृत्य, केक काटेर वितरण गरिनुका साथै प्रीतिभोज समावेश गरिएको थियो। सुकुनामा आजबाट सप्ताहव्यापी गोर्खा मेला आरम्भ भएको छ। सुकुना उच्च विद्यालयको खेल मैदानमा आयोजित यस गोर्खा मेलाको उद्घाटन प्रमुख अतिथि जीटीएका प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट रिबन काटेर गरियो। गोर्खा जातिको संस्कार, संस्कृति, वेशभूषा अनि खानपिनको संरक्षण गर्न अनि युवा तथा बालबालिकाहरूलाई यसको महत्त्वबारे अवगत गर्न यस मेलाको आयोजना गरिएको आयोजक समितिले जनाएको छ। मेलामा विभिन्न गोर्खा वेशभूषा, खानपिन साथै संस्कार संस्कृति झल्काउने किसिमका स्टलहरू राखिएका छन्। प्रमुख अतिथि श्री थापाले ती स्टलहरूको भ्रमण गर्नुहुँदै गोर्खा मेलाले आजको युवा पिँढीमा संस्कार, संस्कृति अनि परम्परा संरक्षणको दिशामा सकारात्मक प्रभाव पार्ने बताउनु भएको छ। कार्यक्रममा आज सुकुना पानीघटा समष्टिका सभासद परेश तिर्की लगायत विभिन्न व्यक्तिविशेषको उपस्थिति रहेको थियो। आगामी 1 जनवरी 2025 को दिन चर्चित गायक अनमोल गुरुङको आकर्षक प्रस्तुतिसँगै मेलाको समापन गरिने आयोजक समितिले जानकारी दिएको छ। पश्चिम बंगाल आँगनबाड़ी सहायक कल्याण समितिले आगामी 31 दिसम्बरसम्म सरकारद्वारा आँगनबाड़ी कर्मीहरूको पदोन्नति नियुक्ति पत्र नदिए 1 जनवरीदेखि जीटीए क्षेत्रभरिका सम्पूर्ण आईसीडीएस सेन्टर बन्द गर्ने कठोर चेतावनी दिएको छ। साथै आवश्यक परेको खण्डमा संगठनले रिले अनसनमा बस्ने समेत निर्णय लिएको छ। संगठनले बताए अनुसार आईसीडीएसका सहकर्मीहरू पदोन्नतिको परीक्षामा गत मार्चमा नै बसेका थिए, जसको परिणाम आजसम्म घोषणा भएको छैन। यसर्थ ती परीक्षार्थीहरूलाई चाँडो नियुक्ति पत्र दिनुपर्छ भनी संगठनले सोमबार दार्जीलिङ सहरमा एउटा र्याली पनि निकालेको थियो। घुम जोरबंगलो फुटबल एकाडेमीले हरेक वर्ष झैं यस वर्ष पनि घुम बोइज उच्चतर विद्यालयमा शीतकालीन शिविरको आयोजना गर्यो। विशेष गरी शीतकालीन विदामा विद्यार्थी नानीहरूको मानसिक अनि शारीरिक स्वास्थ्यलाई ध्यानमा राख्दै विभिन्न वर्गका बालबालिकाहरूले प्रशिक्षण लिन सक्ने अर्जुन राईले जानकारी दिनुभएको छ। जलपाइगुडी जिल्लाको नगरकटा खण्ड अन्तर्गत जिती चिया बगानमा आज आगो लागेर एउटा घर खरानी भएको छ। जिती चिया बगानको गोपाल लाइनमा रहेको मुन्ना प्रधानको घरको भान्सा कोठाबाट आगो सल्केको बताइएको छ। उक्त आगलागीमा ग्यास सिलिन्डर पड्किएपछि आगो चारैतिर फैलिएको स्थानीयहरूले बताएका छन्। घटनाको सूचना पाएपछि मालबजार अग्निशमन विभागका कर्मचारीहरूले आगो नियन्त्रणमा ल्याउने कोसिस गरे तापनि घर पूर्ण रूपमा खरानी भइसकेको थियो। कोलकाता उच्च अदालतको एकलपीठले पश्चिम बंगालका पूर्व शिक्षा मन्त्री तथा तृणमूल कांग्रेसका पूर्व महासचिव पार्थ च्याटर्जी र अन्य चारजनालाई केन्द्रीय अनुसन्धान ब्युरोले दर्ता गरेको विद्यालयका लागि नगद सम्बन्धी मुद्दामा जमानत दिन अस्वीकार गरेको छ। गत 17 दिसम्बरमा सुनवाई सकिए पनि न्यायाधीश तपब्रत चक्रवर्तीको एकलपीठले फैसला सुरक्षित राखेको थियो। प्राथमिक शिक्षकहरूको भर्ती घोटालाको अनुसन्धानको भागको रूपमा प्रवर्तन निदेशालयले अब लिप्स एन्ड बाउन्ड्सको सम्पत्तिमा कडाई गर्न सुरु गरेको छ। ईडीले अभिषेक ब्यानर्जीको कम्पनी लिप्स एन्ड बाउन्डको ब्याङ्क खातामा जम्मा भएको 2.70 करोड रुपियाँ जफत गर्ने प्रक्रिया सुरु गरेको जनाएको छ। उक्त खातामा भ्रष्टाचारको रकम जम्मा भएको थियो। यसै वर्षको जनवरीमा ईडीले लिप्स एन्ड बाउन्ड्सको 8वटा अचल सम्पत्ति जफत गरेको थियो, जसको अनुमानित मूल्य 7.46 करोड रुपियाँ रहेको थियो। ईडीले यी ब्याङ्क खाताहरू जफत गर्न दिल्लीको न्यायिक प्राधिकरणसँग अनुमति मागेको छ। अन्तमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति द्रौपदी मुर्मुले भोलि प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कारको निम्ति चयनित नानीहरूलाई पुरस्कृत गर्नुहुनेछ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले भाजपाका लागि सुशासन एक दिनको घटनाक्रम नभई सरकारको विशेषता भएको बताउनु भएको छ। दार्जीलिङ स्थित मंगलपुरी निवासी 84 वर्षीय इन्द्रप्रसाद शर्मासँगै उनको घर जलेर खरानी बनेको छ। दार्जीलिङ चिडियाखानामा।
रहेको सेतो बाघ आकर्षणको मुख्य केन्द्रबिन्दु बनेको छ। पवित्र क्रिसमस पर्व दार्जीलिङ, खरसाङ, कालेबुङ, मिरिक लगायत तराई डुवर्स क्षेत्रका विभिन्न गिर्जाघरहरूमा हर्षोल्लासका साथ पालन गरिएको छ र सुकुनामा आजदेखि सप्ताहव्यापी गोर्खा मेलाको आरम्भ भएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।